साथीहरू नमस्कार, सन्चै हुनुहुन्छ होला।
म माथि भरोसा गरेर मलाई सिआर बनाएकोमा पनि धेरै धेरै thank you.
2 वर्षको हाम्रो मेमोरी यसै नजाओस्।
अनि यो चाहिँ हाम्रो डिक्यास, यो हाम्रो मिलन आइजिएल, यो छोटा भीम।
भएन के हेरेको छैन, हेरेको कसम लिएको छैन, कसम लिएको छैन।
झन् कल गरेर
है अहिले मैले अहिले देख्नुहुन्न नि फेरि।
यो त सर्टै छैन के।
ल केक काट्नु पाइने, सर्ट बोल्नु बाहिर अहिले सकियो। गाइस केक चाहिँ यहाँ छ है, केक यहाँ छ। यो सेक्सन आयो। सिद्धार्थ, ओ सिद्धार्थ, ओ सिद्धार्थ, मेरो भ्लगमा के भन न।
साथीहरू नमस्कार,
अस्ति त्यस्तै हो।
आज हाम्रो चाहिँ महोत्सव भन्दा नि हाम्रो ठुलो फेयर हुन गइरहेको छ। आशा छ तपाईँहरू रिजनको फलोवर्सहरू सन्चै हुनुहुन्छ होला। हामी रिजनको साथीहरू त यहाँ सन्चै छौँ।
ल ल ल ल, टप्पर टप्पर बाबु।
नमस्कार।
के हो थाहा भएन।
हजुर।
हाम्रो डिआई सरहरू दुवैजना।
कनेक्ट छ तिम्रोमा?
बर्थडे होइन हौ। अब केक कटिङ छ गाइज। गाइस हाम्रो गुरुबा गुरुआमा आउसक्नु भयो है।
सर उसको भ्लगमा हाई गरिदिनु न, उसको भ्लगमा हाई गरिदिनु न। सर सब्सक्राइब गरिदिनु, सब्सक्राइब बढाइदिइरहेको सर। तपाईँको च्यानल
ल सुन है, बस भाइ, बस बस बसेर।
सबैले म माथि भरोसा गरेर मलाई सिआर बनाएकोमा पनि धेरै धेरै thank you. अनि मेमोरीहरूको लागि पनि धेरै thank you, अनि सपोर्टहरूको लागि पनि धेरै धेरै thank you.
2 वर्ष भरोसा गरेर सिआर बनाएकोमा सबैलाई धन्यवाद। विश्वास को साथ भोट गरेर सिआर बनाउनु भयो हजुरहरूले, त्यसको लागि धेरै धेरै धन्यवाद। र 2 वर्षको हाम्रो मेमोरी यसै नजाओस्, सधैँभरि सबैजनाले बाहिरतिर पछि भेट्दा नि चिन्जान गरेर बोलिराख्ने होस्, त्यति हो।
मैले
DI sir, economics sir, Nepali English DI sir, account sir.
ल दुइटै सिआरहरूलाई धेरै धेरै धन्यवाद, सम्पूर्ण विद्यार्थीहरूलाई पनि धन्यवाद। 2 वर्ष सँगै भइयो होइन, भनेको टेर्यो मुख्य कुरो। अघि एउटा सेक्सनले भनेको नटेरेर त्यतिकै केक सहित फिर्ता गर्नु पनि पऱ्यो। हामी चाहिँ अनुशासित बन्नुपर्छ। मेरो उद्देश्य सधैँ के हो त्यही हो। 2 वर्षसम्म मैले भनेको त्यही बाँकी मात्रै भएन, अनुशासित हुनुपर्छ र जीवनको कालखण्डमा तिमीहरूको उत्तरोत्तर प्रगति हामीले चाहिँ देख्न पाऊँ, किनभने सफलतै सफलता चाहिँ तिमीहरूलाई प्राप्त होस्। र अबको यो कक्षा 12 को एक्जाममा चाहिँ तिमीहरूलाई बेस्ट अफ लक भन्न चाहन्छु। र आज बिदाई चाहिँ होइन, उयो तिमीहरूले केक ल्यायौ, एउटा मेमोरीको लागि केक ल्याएको छौ, यो केक काट्ने हो। र तिमीहरूलाई विधिवत रूपमा हामीले फेयरवेल गर्ने भनेको चाहिँ चैत 28 गते प्रज्ञा प्रतिष्ठानको भवनबाट तिमीहरूलाई चाहिँ हामीले चाहिँ तिमीहरूलाई बिदाई गर्नेछौँ। र त्योभन्दा अगाडि हाम्रा धेरै कामहरू बाँकी नै होलान्, कसैका नोट, कसैका के प्रोजेक्ट वर्कहरू, तिनीहरू अब यो बिचमा एक्जाम पनि आउँछ, बुझाउने भाइभाहरू हुन्छ, एकदमै राम्रो गर्ने। किनभने आफूलाई नम्बर बढी चाहिन्छ भने आफू पनि के हुनु पर्यो, त्यही अनुसारको परिश्रमी हुनु पर्यो, मिहिनेती हुनु पर्यो, अनुशासित हुनु पर्यो। यही भन्दै बेस्ट अफ लक भन्न चाहन्छु। सबैलाई धन्यवाद। अब क्लासमा हुनुहुन्छ, क्लासमा तल भएको मान्छे आइपुग्नु। ल ठिक छ। अब आरआरबी सरलाई विद्यार्थीहरूले धेरै मिस गरेका छन्। मैले सुनाउँछु, विद्यार्थीहरूले आरआरबी सरलाई धेरै मिस गरेका छन् है सर भनेर सुनाउला। अहिले केक खाने बेला त आइपुग्नुहुन्छ आरआरबी सर। ल विनोद सर पनि देखाएको छैन, कहाँ हुनुहुन्छ? विनोद सर पनि तल क्लासमै हुनुहुन्छ। ल ल ल अब केक काटौँ त।
काटो।
अब तिमीहरूले फोटो खिचिसकेका अब तिमीहरूले फोटो खिचिसकेका छौ, यो केक खाने अनि त्यसपछि हेर्ने है।
सेक्सन एच कान्न सर, कान्न सर आफै।
उसको भ्लगमा सब्सक्राइब गरिदिनु है। स्वागत छ सबैजनालाई, न्यू डे न्यू भ्लग।
कुन भेज कुन नन भेज हो सर? मिठो छ आफ्नै बेलुकीबाट।
खै टेस्ट गरौँ न। यो भेज हो, चक्लेट भेज हो।
खोइ यता भ्याइसक्यो रहेछ अर्कोले।
चक्लेट भेज हुन्छ कि हुँदैन?
अब केक खानुपर्छ गाइस, अनि आफ्नो घरतर्फ लाग्नुपर्छ।
कुन चक्लेट हो?
सियाले अहिलेको सुन्नु भएन नि भाषण दिएको सियाले यो।
कस्तो हो त्यो? सर मिसहरू छेक्नु भयो।
फोटो कार्यक्रम।
खिच्नै पर्ने हुन्छ।
केक is coming, धन्यवाद। के गाइस केक। सर केही भनिदिनु न, यस्तो आएर भनिदिनु न।
सबैले राम्रोसँग पढ्नु, राम्रो गर्नु, आउँदो दिनमा राम्रो गर्नु होइन, सबै सफल रहोस्।
हुन्छ सर, धन्यवाद सर।
त्यो पनि सर
गर्नु पर्यो प्रगति,
आउनु न सर। हजुर
ठुलो ठुलो भएर प्रगति गर्नु पर्यो, प्रगति गर्नु पर्यो।
हुन्छ सर, हुन्छ।
म जस्तै होइन, बुद्धको बाटोमा हिँड्नुपर्छ।
यस्तो छ गाई चाहिँ आजको लास्ट दिनै 12को।
आमाले निस्किँदैन।
यहाँ केक दिन्छ भनेर आसमा बसेको, खोइ दिँदै दिँदैन। मैले केक पाएकै थिइनँ, मैले केक पाएकै थिइनँ,
भ्लगर केक माग्नै पर्ने हुन्छ।
मैले केक पाएकै थिइनँ।
भ्लगरले के
सोनिका एउटा केक त्यही त मेरो बारे आएन। थाकी गएँ नि मैले।
पालो आएको छैन।
फेरि लान्छु।
आजको भ्लगमा पनि अबदेखि यो भ्लग मैले चलाउन आँटेको छु होइन। सो यो यता होइन। So welcome to my vlog.
हाम्रो सेक्सनमा हामी दुईजना मात्रै आयो।
So welcome to my vlog. म चाहिँ हिरासन राई। यहाँ हाम्रो यहाँ जिमो बोय, यो हाम्रो क्लासको सबसे लम्बु केटा हो।
ल
6 फिट चाहिँ छैन है, तर यो 6 फिट चाहिँ छैन।
दिइसकिँदैन है, दिइसकिँदैन है। नन भेज चाखौँ न, नन भेज चाखौँ न कस्तो छ। ओए के भनेको दिदी हो?
ओइ जेम्स दाइ, तिमीलाई त
हात दुखिसक्यो, हात दुखिसक्यो यार। गाइस हेर, सियार भएको यस्तो छ, सियारहरू यस्तो हेर। ओइ
ओए काजी,
यो सियारले दिएन मलाई यार, बिल्ला भयो यार।
काजी।
सियारले दिएन। खोइ रातो यसको चाखिन, मैले चाख्नु पाइनँ। ओइ ओ सुन्दा, रातो पाइनँ मैले। रेड, ओइ रेड कलर फेभरेट हो मेरो। ओइ ल इग्नोर। ओ सुन्दा
ल ल ल।
मलाई केक दिएन यार। मैले
रातभरि केक छ त।
के भन्छ बुझ त, उस न। ओइ उस न।
जाने
कहाँ यहाँ म छु हौ, अघिदेखि मायाले दिँदैन।
भन्दैछ कलेज गाइस।
किन्ने होइन, यहाँबाट जानु न किन्ने पुल चढेको छ बाटो त कि यहाँ। ए ल ल ल, सक्यो सक्यो।
मलाई चाहिँ अलिक राम्रै लेख्नुपर्छ है मेरो गाइस। कसले लेखिन्छ?
मार्कर लिएर आउन।
के लेख्यो यार यसले? लेखा लेखी भयो त। ल के लेख्यो यार, लेखा लेखी भयो त।
गरो खा मुजी यो सेक्सन एस केटाहरू मात्रै। उहाँबाट झन् होली नै खेलिरहेको छ केटा हो गाइस। उहाँ पर
त्यस्तो नलेख
छैन अलिकति हो
पानी हालेर पनि
गाइस, यस्तो लेखिसकेर हामी सकेको होइन। यहाँ छ कोही, यता छ कोही, यता छ, उहाँ पर छ कोही, यता छ, यता छ, यता छ। यहाँ अब हामी के छक्कसँगले लेखिसकियो। अब कहाँ जाने थाहा छैन। केटाहरू यहाँ छ, हामी के अर्को ठाउँ जानु भनेको केटाहरू केटीको केटाहरूको उहाँ पर छ। हाम्रो सेक्सनकै यिनीहरूकै सब यिनीहरू कहाँ जान्छ थाहा भएन होइन, तर हामी के अर्को ठाउँ जानु भनेको। यस्तै भयो होइन आजको लास्ट दिन बाह्रको। ना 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 गाइस, अहिले चाहिँ हामी के भन्छ आरएनसी आइरहेको काठमाडौँ मल अगाडि। अहिले चाहिँ हामी आरएनसी आइरहेको छौँ, आरएनसी आइरहेको छौँ। ल्याङ भयो यहाँ केटाहरू विशाल ममा यहाँ रत्न पार्क भनेर आरएनसी भनेर आएको, नयाँ बानेश्वरको विशाल बजारमा पो अरे। ए फेरि नयाँ बानेश्वर हिँडेको, फेरि नयाँ बानेश्वर आएर
हल्का क्यामेरा बुझ्नु लाग्यो।
टेन्सन भयो नि त यार। केटाहरू नयाँ बानेश्वरको विशाल बजारमै रहेछ। आफू हामी चाहिँ आरएनसीको काठमाडौँ मलको विशाल बजार म विशाल मममा पसलमा होला भनेर आएको त फेरि नयाँ बानेश्वर फिर्किनु पर्यो। गाइस एकछिन क्याफेमा, ऊ त माथिको आर्यना क्याफेमा बसेर अब हामी के आफ्नो घरतिर जान्छौँ र के एकछिन गएर जान्छौँ होइन। आजको लागि यति नै, हामी यति छौँ। अरू केटा अरूहरू के उता फन पार्क गयो केटी केटाहरू अरू, हामी यति मात्रै छौँ अहिले। आजको लागि यति नै। Thanks for watching my video. Bye bye.
ओ James.